र कुन कुन हामीलाई खाँचो छ भनेर हामी यसलाई हेर्नेछौँ। धेरै जसो परिवर्तनको कुरा आउँदा हाम्रो मनमा चाहिँ के आउँछ भने हाम्रो लगाइमा होइन, हाम्रो खुवाइमा, हाम्रो हिँडाइमा यो चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हामी क्रिस्चियन भएपछि सोझो भएर हिँड्नुपर्छ होइन, हामी क्रिस्चियन भएपछि थोरै खानुपर्छ है, अनि हामी क्रिस्चियन भएपछि चाहिँ सिम्पल, एकदम सिम्पल त्यो लाउनुपर्छ, धेरै सिम्पल के भन्छ नि एउटा कुनै कुनै धेरै सिम्पल त्यो लाउनुपर्छ। अनि हाम्रो सोच विचार चाहिँ सिम्पल साधारण हुनुपर्छ भनेर हामी सोच्छौँ। तर त्यस्तो म सोच्दिनँ है, किनभने चाहिँ हामी कस्तो सन्तान, यो सारा सृष्टिकर्ताको सन्तान हो नि त।
आमेन।
हाम्रो विचार पनि ठुलो हुनुपर्छ, हाम्रो सोच, हाम्रो यो जुन माइन्डमा सानो सोच छ त्यो सोच सानो होइन, ठुलो हुनुपर्छ है। अनि मात्रै हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। किनकि हाम्रो सबै सोच, हामी थोत्रै लाउने, थोरै खाने होइन, गर्ने जतिखेर हुन त खाना त पेटमा जति जान्छ त्यति नै खाने हो, तर पनि कतिपय मान्छेहरूले चाहिँ के भन्छ नि, खाना जाँदाखेरि पेटभरि नै खाँदैन के कसैले चाहिँ होइन, केही भन्छ कि, ओहो मैले यो गर्दा कसैले केही भन्छ कि, त्यो देखावटी परिवर्तन भयो नि त होइन, देखावटी परिवर्तन भयो, त्यो होइन। तर हामीले परमेश्वरसँगको सम्बन्धमा कस्तो परिवर्तन चाहिँ हामीले गर्नुपर्छ, हामी त्यस विषयलाई आज हेर्नेछौँ। र हामीलाई किन यो परिवर्तन आवश्यकता छ भने चाहिँ हामी पहिला सुरुमा हेर्नेछौँ 2 कोरिन्थी 5:17। तपाईँहरूले मसँगै खोल्न सक्नुहुन्छ। 2 कोरिन्थी 5:17 हामी हेर्नेछौँ। तपाईँहरू जसले पाउनुभएको छ होइन, एकजनाले ठुलो स्वरले पढिदिनु भयो नि हुन्छ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आमेन। अनि साँच्चै नै यहाँ चाहिँ के भनेको छ, यदि कोही क्रिस्टमा छ भने चाहिँ त्यो के हो रे?
नयाँ।
नयाँ सृष्टि हो। अनि हाम्रो सोच चाहिँ कहाँ छ? पुरानै छ। हामी आयौँ नयाँ हुन क्रिस्टमा, तर हाम्रो सोचहरू चाहिँ त्यहाँ जुन ठाउँबाट हामी आएका छौँ होइन, हामी जुन जातिबाट आएका छौँ, जुन ठाउँबाट आएका छौँ, हाम्रो चाहिँ सोच चाहिँ के छ? पुरानै छ। अनि हामी नयाँ हुन सकेका छैनौँ। हाम्रो सोच, हाम्रो विचार चाहिँ त्यही पुरानोमा गएको छ। यसकारण हाम्रो सोचलाई पहिला के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। किनकि म त अब कहाँ छु? म क्रिस्टमा छु नि। आमेन। म क्रिस्टमा छु, म परिवर्तन हुनुपर्छ। त्यही सोच, त्यही विचार लिएर हामी क्रिस्टमा परिवर्तन हुन्छौँ? हुँदैनौँ नि। त्यही हो, मान्छे त्यही आए पनि तर हाम्रो सोचलाई परिवर्तन हो नि। कोही क्रिस्टमा छ भने भनेको छ नि त होइन, हामी क्रिस्टमा छौँ, अब के हामी पहिलाकै जस्तो हो त? होइन नि, हामी जहाँ थियौँ त्यो होइन, अब त्यहाँबाट हामी त निक्लेर आएको छ। त्यस कारणले हामी चाहिँ क्रिस्टमा भएको कारण, क्रिस्टमा विश्वास गरेको कारण, क्रिस्टलाई पछ्याएको कारण, उहाँको सन्तान भएको कारण चाहिँ हामी के हुनुपर्छ? परिवर्तन हुनुपर्छ। हामीले धेरै कुरालाई परिवर्तन गर्छौँ, हामीले मान्छेलाई देखाउनको लागि परिवर्तन गर्छौँ, लगाइको लागि परिवर्तन गर्छौँ, तर मनभित्र जुन हाम्रो पुरानो सोचहरू छ, हाम्रो बाजेहरूले भनौँ न होइन, बाजेहरूले बुवाहरूले जुन हामीलाई शिक्षा दिएको छ त्यही शिक्षालाई नै हामी लादिएर हिँडिरहेका छौँ, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न। तर क्रिस्टले के भन्नुहुन्छ? जो ममा छ त्यो चाहिँ नयाँ सृष्टि हो होइन। हामी नयाँ भइसकेका छौँ नि त, हामी क्रिस्टमा भएको कारण हामी नयाँ भएका छौँ। अब मेरो सोचलाई, मेरो जीवनलाई, मेरो लगाइलाई, मेरो खुवाइलाई सबैलाई परिवर्तन गर्नुपर्छ। यो होइन मान्छेहरूको अगाडि देखाउनको लागि मात्रै केही कुरा हामीले परिवर्तन गर्छौँ। एउटा कति नम्बरको कोरस छ के, सधैँ जाने ठाउँ म जान छोडेँ, सधैँ खाने ठाउँ खानेकुरा मैले खान छोडेँ, यस्तै के के गीत छ है, त्यसमा धेरै कुराहरू मिसिएको छ। त्यो मात्रै परिवर्तन होइन होइन, त्यो त देखाउनको लागि छ त्यहाँ, तर त्यसभन्दा पहिला सुरु हाम्रो हृदयभित्रको परिवर्तन चाहिन्छ। आमेन। हाम्रो हृदयभित्र हाम्रो मन चाहिँ परिवर्तन पहिला हुनुपर्छ। त्यो शरीरको लगाई, त्यो खुवाइ अटोमेटिक आफै जान्छ कि आफै जान्छ। जब म क्रिस्टमा छु, प्रभुसँगको सम्बन्ध मेरो जब नजिक हुन्छ नि, मेरो बाहिरको स्वभाव त आफै परिवर्तन हुन्छ। किनकि पहिला मेरो मन चाहिँ परिवर्तन हुनु पर्यो। म कहाँ छु, म कोसँग छु, मेरो सम्बन्ध कोसँग छ, म कस्तो छोरी होइन, म कसको छोरा, म कसको आराधना गर्छु, मैले विचार गर्नुपर्छ है। हाम्रो सोच, हाम्रो विचारहरू चाहिँ आज पनि पुरानै हुन्छ भने हामी क्रिस्टमा छैनौँ। हामी देखाउनको लागि मात्रै मण्डली आएका छौँ। हामी हाम्रो म विश्वासी छु हो, त्यही भएर म चर्च जान्छु कि शनिबार, त्यो मुखको बोली मात्रै हो, भित्र परिवर्तन छैन है। क्रिस्चियन भएको हो भनेर अस्ति हामीले घरनी सङ्गतिमा वचन बोल्दाखेरि के भन्थ्यो, पास्टर बुवाले भन्नुभएको थियो नि होइन, अक्रिस्चियनहरूले जयमसी गरे जस्तै हो भने जस्तै हामी पनि क्रिस्चियन हो, म शनिबार सङ्गति जान्छु, विश्वासी हो भनेर आएको जस्तो मात्रै गरेर हुँदैन। पहिला मनबाट परमेश्वरलाई स्वीकार गर्नुपर्छ। कोरस नम्बर 28मा के भन्छ, 28ले के भन्छ, पहिला ईश्वरको राज खोजी गर। हामीले खोजी गरेको परमेश्वरलाई हो त? उहाँले हामीलाई खोज्नु भएको हो नि। उहाँले हामीलाई खोजिसक्नुभयो, हामीले पनि पाइसकेका छौँ, तर पनि उहाँले किन खोजी गर भन्नुभएको छ त? किनकि पाएर पनि पाएको जस्तो व्यवहार हामीमा छैन होइन। उहाँलाई हामीले पाइसक्यौँ तर पनि हाम्रो व्यवहार छैन। यसकारण तिम्रो भित्र हृदयबाट चाहिँ खोजी गर भनेको हो नि त होइन। भित्रबाट खोजी गर। कोही क्रिस्टमा छ भने त्यो नयाँ हो, तर हाम्रो स्वभाव आज पनि पुरानो नै छ, हाम्रो बानी आज पनि पुरानो नै छ। आज पनि हामी छिमेकीले आज पनि फलानु त क्रिस्चियन भएको झन् बिग्रियो भन्ने राम्रो हो होइन नि। त्यो क्रिस्चियन भएपछि सुध्रिन्छ भनेको त झन् बिग्रियो, कस्तो हुन्छ, कसको मन रुन्छ होइन। परमेश्वरलाई रुवाउने काम चाहिँ हामीले गरिरहेका छौँ। हामी किन गरिरहेका छौँ भने परिवर्तन नभएको कारण, मनभित्रको परिवर्तन नभएको कारण। यस्तो कुराले धेरै समय हामीले बाँधेका हुन्छ है। अनि साँच्चै नै कोही क्रिस्टको सन्तान भइसकेको छ, कोही क्रिस्टलाई पछ्याइसकेको छ, हामी क्रिस्टको सन्तान भइसकेका छौँ भने हामी चाहिँ नयाँ हुनुपर्छ, हाम्रो विचारहरू नयाँ हुनुपर्छ, किनकि हामी चाहिँ विश्वासी हौँ। विश्वासीको अर्थ विश्वास गर्नु र विश्वासी हुनुमा फरक छ। विश्वास भनेको कुरा सबैले गर्छ, विश्वासी भएर जिउनमा चाहिँ फरक छ। आमेन। विश्वासी भएर जिउनमा फरक छ। म विश्वास गर्छु त्यो फरक कुरा हो होइन, तर म विश्वास गरेर जिउँछु होइन, विश्वासी भएको हो म चाहिँ यसरी जिउनु पर्छ भन्नुमा चाहिँ फरक हुनुपर्छ। हाम्रो जीवन त्यो परिवर्तनमा परिणत हुनुपर्छ है। अनि साँच्चै नै हामीले यसै गरी हेर्ने हो भने पावलको जीवनलाई हामी हेर्नेछौँ है। छोटो समय तपाईँहरूले पनि खोल्न सक्नुहुन्छ मसँगै गलातीको पुस्तक। जब हामी पावलको जीवनलाई हेर्छौँ, पावलको सुरुमा नाम के थियो तपाईँहरूलाई थाहा? सबैलाई थाहा छ, साउल है। अनि साउलले जब के गर्थ्यो, साउल जब पावल नहुँदा उसको जीवन साउलमा थियो, उसको चरित्र कस्तो थियो तपाईँ हामीलाई सबैलाई थाहा छ है। कस्तो डरलाग्दो थियो उसको नाम सुन्ने बित्तिकै उसको गाउँको मान्छे होइन, छिमेकी अनि सबैजना विश्वासीहरू अनि मण्डलीहरू, बाहिरको मान्छेहरू कस्तो डराउँथे कि उसको नाम जब साउल थियो होइन। साउल हुँदाखेरि उसको चरित्रहरू चाहिँ डरलाग्दो थियो। उसले मण्डलीलाई सताउने गर्थ्यो, पिट्ने गर्थ्यो होइन। तपाईँहरूलाई पावलको कहानी सबै थाहा छ नि। हामीले पावलको विषयमा हामीले केही कुरा हेर्छौँ। हामी गलातीको पुस्तकमा हामी 1 अध्यायको 14 देखि 17सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ है। पावलले म कस्तो थिएँ भनेर त्यहाँ बयान गरेको छ। म चाहिँ एउटा जवान हुँदाखेरि चाहिँ कस्तो थिएँ भन्दैछ, म आफ्नो साथीहरूमध्ये दौतरीहरूमध्ये एउटै लेभलको, अहिले हाम्रो यहाँ एउटै लेभलको चारजना कि पाँचजना भाइहरू छ है यहाँ, निशान, रुबेन अनि हाम्रो जमुना भाउजूको दुईजना छोराहरू एउटै दौतरी हो नि होइन, उनीहरू एउटै हो नि, एउटै लेभलको खालको, उनीहरूको उमेर लगभग थोरै 6-7 महिना वर्ष दिनको फरक होला, तर उनीहरूको हिसाब पनि एउटै हो। यो मध्ये अब हामी बाहिरको कुरामा नजाउँ, भित्रै आउँ। यी मध्ये सबभन्दा टपमा अहिले परमेश्वरको सेवा गर्नमा होइन, सबै कुरामा अगाडि बढ्न को छ? निशान छ। हामी सबैलाई थाहा छ होइन, निशान छ। त्यस्तै गरी यहाँ पावल पनि उसको समयमा त्यो यहुदीहरूको जातिमा सबभन्दा दौतेरीहरूदेखि म अगाडि थिएँ अरे के, जोसिलो थिएँ म। किन थाहा छ? पिट्न, झगडा गर्न होइन, मण्डलीलाई सताउन, कति कुराहरू गरेछ कि त्यहाँ पावलले। त्यस्तो व्यक्ति दमसकमा जब येशू ख्रीष्टको आवाज सुनेपछि उसको जीवन के भएको छ?
आमेन। परिवर्तन भएको छ। परिवर्तन चाहिँ त्यसलाई भन्छ। हामीले कतिपय समय चाहिँ लुगाहरू लगाउने, यहाँ गर्ने त्यहाँ गर्ने परिवर्तन भन्छौँ होइन, त्यो होइन। उसको नामबाटै परमेश्वरले तिम्रो नाम साउल हो, तर अब त्यो साउल नाम सुन्ने बित्तिकै डर लाग्छ नि त होइन, डराउँछन् मान्छे भनेर नामै परिवर्तन गरिदिनु भएको छ। आमेन। अनि साँच्चै नै नाम परिवर्तन छ। आज हामी संसारमा छौँ, हामी पहिला के थियौँ? कुन संस्कारबाट आएका थियौँ? हिन्दूबाट आएका थियौँ। अब हाम्रो नाम कहाँ परिवर्तन भएको छ? क्रिस्टमा परिवर्तन भएको छ। आमेन। हामी क्रिस्टमा परिवर्तन भएको छ, हाम्रो नाम पनि त चेन्ज भएको छ नि। बोलाउने नाम होइन, हामीलाई येशू क्रिस्टले दिनुभएको हाम्रो विश्वासी जीवन चाहिँ त्यो नाम हामी क्रिस्चियन हो भनेर हामीलाई चिन्छन् कि हो कि होइन भन्नु त? हो नि। तपाईँहरू क्रिस्चियन हो? हो। तपाईँ एकैचोटि तारा हो, फलानु हो, कहीँ जानु न मण्डलीमा, तपाईँ फलानु हो, तपाईँ विश्वासी हो, अह यस्तो केही भन्दैन, तपाईँ विश्वासी हो। आमेन। म विश्वासी हो, म चाहिँ परिवर्तन हुनुपर्छ है। पावलको जीवनमा त्यो भएको छ। पावल त्यस्तो व्यक्ति, उसको नामबाटै परिवर्तन भएको है। अनि उसले गरेको कारनामाहरू चाहिँ यस्तो भयानक थियो कि यो नाम लिएर जहाँ गए पनि विश्वासीहरू पहिले ढोकाभेटमा कुना कुनामा होइन कता लुक्ने हो, भाइ साउल आयो, साउल आयो, डर लागेर लुक्ने के। अनि आज हामी पनि हाम्रो छिमेकीमा कतै त्यस्ता त छैनौँ। किन? हाम्रो जीवन परिवर्तन नभएको कारण हामीले हाम्रो छिमेकीलाई असर पारेको त छैनौँ। अनि कसरी सुसमाचार सुनाउने त? अनि बाइबलले के भन्छ, तिम्रो जीवन हेरेर तिमी चाहिँ मेरो छोराछोरी हो भनेर चाहिँ चिन्न सकोस् र तिमीले जिएको जीवन देखेर चाहिँ गवाही हुन सकोस् भनेर भनेको छ है। गवाही हाम्रो जीवनबाट, हामी विश्वासीहरूको के हो? बाइबल हो है। हाम्रो जीवन हेरेर उनीहरूले यो चाहिँ फलानु हो भन्न सक्छ। हामीले भन्छौँ नि जहिले पनि होइन, हामी चाहिँ धर्मशास्त्र पढ्छौँ र बाहिरको मान्छेहरूले चाहिँ कसलाई पढ्छ अरे? हामीलाई पढेको हुन्छ कि हो। त्यो बुझेर पनि हामी परिवर्तन हुनुपर्छ। मलाई कसैले पढ्दैछ, मलाई कसैले हेर्दैछ, मलाई कसैले के के विचार गर्दै होला भन्नु सोच्नुहोस् न, सोचेरै सकिँदैन। त्यो विचारहरू हेर्ने हो भने उनीहरूले सबै हामीमा हेरिरहेको हुन्छ। तर हामी चाहिँ हाम्रै परिवारसँग पनि के छैन, मिलापमा छैनौँ। अनि कसरी भयो त हाम्रो जीवन परिवर्तन? कसरी हाम्रो प्रार्थना सुनवाई, कसरी हामीले त्यो गर्न सक्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ त है? त्यसकारण पहिला सुरु म परिवर्तन भयो भने मेरो परिवार परिवर्तन हुन्छ, परिवार परिवर्तन भयो भने मण्डली परिवर्तन हुन्छ। आमेन। अनि मण्डली परिवर्तन हुन्छ। साँच्चै नै हामीले परिवर्तनको लागि यो परमेश्वरको आवाजलाई सुन्नुपर्छ। हामी आवाज चाहिँ सुन्ने भन्दैमा वचन पढ्यो, प्रार्थना गर्यो, यो मात्रै होइन, तर यो धेरैचोटि यो पावलको पुस्तकलाई हामीले धेरैचोटि पढेका हुन्छौँ। यहाँ अहिले हामी धेरैजना छौँ, तर एकजनाले एकजनालाई बल्ल बल्ल ए यहाँ चाहिँ यस्तो लेखेको रहेछ, तर उसले कतिचोटि पढेको हुन्छ कि यो खण्डलाई, तर त्यो दिन चाहिँ उसको मन चाहिँ यहाँ भएको कारणले उसले त्यो वचनलाई चाहिँ दिमागमा राख्छ कि है। त्यो हुन्छ। हामी मन चाहिँ जब हामी परमेश्वरको आराधना गर्छौँ अनि परमेश्वरलाई पछ्याउँछौँ, हाम्रो दिमाग चाहिँ अन्त अन्त गएको हुन्छ होइन। अनि जब दुःख परेर समस्यामा परेको हुन्छ अनि परमेश्वरलाई पुकार गर्छौँ, हामी कति रुन्छौँ कि कति रुन्छौँ, प्रभु मलाई यस्तो भयो, मलाई उस खुसीको बेलामा परमेश्वरलाई बिर्सिने, दुःखमा रोएर कहिले पनि पुरा हुँदैन। हामी मान्छे दुःखमा चाहिँ त मसँग नबोल्ने, सुखमा चाहिँ नबोल्ने, दुःख पऱ्यो भने मसँग बोल्न आउँछस् कसरी भन्छौँ है, भन्छौँ है, हामी अरूलाई भन्छौँ नि, दुःख पर्दा चाहिँ तिमी मसँग बोल्न आउँछौ, सुख पर्दा मलाई हेऱ्यो भने तिमी फलक्क फर्केर जान्छौ, इह बोल्छु तिमीसँग म भन्छ नि। हो, परमेश्वरलाई हामीले कतिपय कुरा इह गरेको हुन्छ, त्यो हाम्रो परिवर्तन होइन। परमेश्वर इस गर्ने व्यक्ति हो र होइन नि। यसकारण हाम्रो बेहोरा, हाम्रो चरित्र चाहिँ पहिला परिवर्तन गर्नुपर्छ है। हामी परमेश्वरसँगको सम्बन्धमा पावल जस्तै परिवर्तन भएर जानुपर्छ। आमेन। पावलले आफ्नो जीवनबाट पुरै परिवर्तन भएको देखाएको छ। होला हामी सबै एकैचोटि परिवर्तन गर्न नसकौँला, हामीमा 10वटा खराबी होला, तर एउटा त गर्न सक्छौँ नि होइन र? एउटा त गर्न सक्छौँ नि। 10वटामा एउटा आज, एउटा भोलि होइन, अथवा 6 महिनामा गर्न सकौँला, वर्ष दिनमा गर्न सकौँला, सक्न त हामी सक्छौँ।
किन भनेपछि मान्छेले नै के चलाइरहेको छ? देश चलाइरहेको छ नि। तर हामी आफैले आफैलाई चलाउन सक्दैनौँ र? सक्छौँ नि। परमेश्वर हामी उत्पत्तिमा गएर हेर्छौँ भने हामीलाई सबै कुराको अधिकार दिनुभएको छ। यसकारण हामी आफैले आफैलाई चलाउन सक्दैनौँ भने हामी परिवर्तन भएको छैनौँ, होइन? हामी आफैले आफैलाई चलाउन सक्नुपर्छ। पावलले पनि त आफैले आफैलाई म परिवर्तन हुन्छु, म अब परमेश्वरको सेवा गर्छु, किनकि मैले पहिला चिनेको थिइनँ, जानेको थिइनँ। त्यहाँ प्रश्न पनि दमस्कको त्यो बाटोमा तपाईँ को हो भनेर पावलले प्रश्न गर्दा म उही हुँ येशू जसले तिमीले मलाई सताइरहेको छ भनेको छ है। अनि मसँग प्रभु बोल्नुभयो होइन, मैले उहाँको आवाज सुने, साँच्चै नै उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ। मैले उहाँको आवाजलाई सुने, देखेन। किन देखेन थाहा छ? पावल लडेको बेलामा अन्धो भएको छ नि, हो कि होइन? परमेश्वरलाई देखेकै छैन उसले, अन्धो भएको छ। उसले आवाजलाई सुनेको छ, दिमागमा राखेको छ। त्यो आवाज तपाईँले र मैले आज सुन्नुपर्छ। आमेन। त्यो आवाजलाई तपाईँले र मैले सुन्नुपर्छ। अनि साँच्चै नै हामीले धेरै पटक चाहिँ परमेश्वरको आवाजलाई सुन्दैनौँ। कतिपय समयमा हामीले उहाँको आवाजलाई बेवास्ता गरिरहेका हुन्छौँ कि वास्ता नगरेर, होइन, त्यो होस् भन्ने प्रकारको चाहिँ हामीले कुरा गरेको हुन्छ है। अनि साँच्चै नै यसमा चाहिँ हाम्रो जीवन परिवर्तन हुनको लागि खाँचो छ। अनि यसै गरी हामी एउटा अर्को एकदमै राम्रो खण्ड, एकदमै मनपर्ने र परमेश्वरसँगको सम्बन्धमा हामी एउटा खण्ड हेर्नेछौँ, गलाती 1:10। यसलाई पनि तपाईँहरूमध्ये कसैले राम्रोसँग ठुलो स्वरले पढिदिन सक्नुहुन्छ।
के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ।
प्रश्न छ है, स्पष्ट त्यहाँ के छ? यदि मान्छेहरूलाई खुसी पार्न हो भने चाहिँ म ख्रीष्टको के होइन रे? दास होइन, म सन्तान होइन, म छोरा होइन, म उहाँको सेवक होइन, म कोही होइन भनेको छ पावलले। किन भनेपछि मान्छेलाई खुसी पार्दै भएको भए चाहिँ है, मान्छेलाई खुसी पार्न म यो सबै गर्दैछु भने म होइन ख्रीष्टको दास। यदि मैले परमेश्वरलाई खुसी पारेको भने मात्रै हो भन्ने प्रश्न चाहिँ त्यहाँ छ है। आज तपाईँले हामीलाई कसलाई खुसी पार्दैछौँ, परमेश्वरलाई या मानिसलाई, होइन? कतिपय समयमा मैले मण्डलीहरूमा देख्छु होइन, धेरै ठाउँमा यहाँ मैले कमै देखेको छु, धेरै कुरा मैले कम देखेको छु। यहाँ आनन्द एकदम खुसी लाग्छ यो ठाउँमा आएको छु म है। तर मैले धेरै ठाउँमा चाहिँ कस्तो देख्छु भने पास्टरलाई खुसी पार्न विश्वासीहरू गएको है, अगुवाहरूलाई खुसी पार्न गएको, कोही रिसाउँछ कि भनेर गएको है। किन जीवनमा जब परिवर्तनै हुँदैन भने अरूलाई आफै खुसी हुन सकेको छैन, अरूलाई खुसी पार्न गएर हुन्छ त? हुँदैन नि। हामीले वचन पढ्छौँ, हामी जहाँ गए पनि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। दाउदले भन्छ होइन, म जहाँ गए पनि, भजन सङ्ग्रह 139 दाउदले के भनेको छ, म पानी मुनि गए पनि, म पातालमा गए पनि, म जहाँ गए पनि तपाईँ मेरो सँगसँग हुनुहुन्छ। म कहाँ जाउँ, म तपाईँबाट भागेर कता जाने हो प्रश्न गरेको छ कि सक्दैन कोही कतै भाग्न, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। हाम्रो साथमा भएको कारण हामी कहीँ जान सक्दैनौँ। यस कारणले हामीले मान्छेलाई होइन तर परमेश्वरलाई रिझाउनको लागि परिवर्तन हुनुपर्छ। आमेन। परमेश्वरलाई रिझाउनको लागि परिवर्तन हुने हो, मान्छेलाई खुसी पार्न होइन। तिमी जे गर जसो गर परमेश्वरको महिमाको निम्ति गर। हामीले बाइबल पाएको छौँ नि होइन, कति चाहिँ वचन पढ्दा हामीले पाउँछौँ, पढेको खण्डहरू हो होइन। तिमीहरू जे गर जसो गर परमेश्वरको महिमाको निम्ति गर अरे। अनि हामीले कसको महिमाको निम्ति गरिरहेका छौँ? मान्छेको महिमा होस्, त्यो चाहिँ म देखेर खुसी होस् अनि त्यही भएर म गर्छु भन्ने भइरहेको पो हो कि होइन। यसकारण पहिला हामीले हाम्रो परमेश्वर जसले मलाई आमाको गर्भदेखि नै रचेर बोलाउनु भयो होइन, मलाई चुन्नुभयो। संसारमा अहिले हेर्ने हो भने धेरै दुःख गाह्रो समस्या सबैलाई आउँछ, आउँदैन म भन्दिनँ। संसारमा क्रिस्चियन भयो भन्दैमा दुःखै पर्दैन, सुख मात्रै हुन्छ भन्ने छैन, किनकि वचनले भन्छ तिमीहरू जब अक्रिस्चियन हुँदा बरु सुख हुन्छ होला, तर क्रिस्चियन भइसकेपछि दुःख हुन्छ, किनकि धेरै आज्ञा पालन गर्नुपर्छ। परमेश्वरले ती सबै नराम्रो कुराहरूबाट राम्रोमा ल्याउन खोज्दाखेरि राम्रो मान्छे नराम्रो बन्न सजिलो हुन्छ, तर नराम्रो मान्छे राम्रो बन्नलाई गाह्रो भएको कारण नै हैन, त्यो कारणहरू हुन्छ नि त हैन। राम्रो बन्न धेरै गाह्रो। चुरोट नखाने मान्छेलाई खान सिकायो भने सुई सुई तानिदिन्छ कि, तान्छ कि तान्दैन? सुई सुई तानिदिन्छ, बुढाइदिन्छ, ओ धुवा देखेर कस्तो ओहो रमाइलो हुँदो रहेछ भन्छ है। तर त्यसलाई छोड्न लाउनुपर्छ। टन धेरै समय लामो समयपछि छोडिदेऊ न, खै यो छोड्ने बानी नै जाँदैन, त्यो छुट्दै छुट्दैन भन्छ नि। हो त्यस्तो त्यो कुराहरूदेखि चाहिँ हामी अलग रहनुपर्छ है। मतलब त्यो चुरोटको कुरा होइन कि मतलब परिवर्तनको कुरामा त्यसरी राम्रो क्रिस्चियनहरू भयो भन्दैमा हामी दुःख पर्दैन भन्ने छैन। दुःख समस्या आउँछ, तर त्यसलाई झेल्न सक्ने, त्यसलाई पार गर्न सक्ने क्षमता चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसलाई पार गर्ने जसले जति सक्छ त्यसलाई त्यति नै दिनुहुन्छ कि है। जसले यसले यति चाहिँ सक्छ है भन्ने हिसाबले त्यसलाई त्यति नै हुन्छ, धेरै आउँदैन। अनि साँच्चै नै यहाँ चाहिँ हामीले हेर्छौँ पावलले चाहिँ परमेश्वरको स्वर सुनेर आफ्नो जीवनलाई परिवर्तन गरेको, आफूलाई उहाँमा सुम्पिएको होइन, उहाँसँगको सम्बन्ध नजिक होस्, उहाँ र उसको सम्बन्धमा नजिक होस् भनेर पावलले गरेको छ। पावलले कतिपय ठाउँमा हामीले पावलको पुस्तकहरू पढ्ने हो भने उहाँ पावलले चाहिँ त्यहाँ के पनि भनेको छ भने एउटा तिमीहरू चाहिँ मेरो अनुकरण गर्ने हौ, किनभने म चाहिँ ख्रीष्टको अनुकरण गर्छु। आमेन। यो पनि एउटा ठुलो परिवर्तन हो, कसैको अनुकरण गर्न कोही पनि सक्दैन, तर पावलले चाहिँ गरेको छ है, त्योलाई चाहिँ परिवर्तन भन्छ है। अनि यो परिवर्तन चाहिँ आज हामी विश्वासी भएको कारण, हामी मण्डलीमा यस परमेश्वरलाई विश्वास गरेको कारण, येशू ख्रीष्टमा जीवन जिएको कारण, उहाँलाई पछ्याएको कारण चाहिँ यस्तो परिवर्तनहरू हुनको लागि हाम्रो जीवनमा आवश्यकता छ। साँच्चै नै हामी यसै गरी हेर्नेछौँ। तपाईँहरूले फेरि मसँगै निकाल्न सक्नुहुन्छ रोमीको 8:1, 2, 3। रोमी 8 अध्यायलाई हामी हेर्नेछौँ। जब हाम्रो सोचाइहरू परिवर्तन हुन्छ होइन, हाम्रो विचारहरू परिवर्तन हुन्छ, अनि परमेश्वरले हामीलाई दिने कुरा चाहिँ हामीले कतिपय समयमा बिर्सिन्छौँ कि है, बिर्सिन्छौँ। उहाँले हामीलाई प्रशस्त गरी दिन चाहनुहुन्छ। रोमीको पुस्तक 8:1, 2, 3 तपाईँहरू कसरी पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वभावमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
अनि साँच्चै नै यहाँ चाहिँ होइन पापको विषयमा लेखिएको छ। हामी चाहिँ पापबाटै, हामी पापी स्वभावले जन्मेको होइन, अनि पापैबाट हामी आएको कारणले ख्रीष्टले चाहिँ हाम्रो निम्ति पाप बोक्नुभयो नि होइन। उहाँले हाम्रो निम्ति किन बोक्नुभयो भन्दा हामी चाहिँ उहाँको सन्तान भएको कारणले उहाँले हाम्रो पापहरू बोक्नु भएको हो। यसकारण कोही क्रिस्चियन विश्वासीहरूलाई चाहिँ पापको के छैन त्यहाँ भनेको छ, दण्ड छैन भनेको छ। किनभने ख्रीष्टमा भएको कारण दण्ड छैन भनेको छ। अब दण्ड छैन होइन, हामीलाई त्यो पाप गरे पनि हुन्छ भन्ने कुरा चाहिँ होइन है। यहाँ चाहिँ कतिपय मान्छेहरूले त्यही कुरा बुझ्छ कि क्रिस्चियन भइसकेपछि अब दण्डको आज्ञा छैन, हामी चाहिँ मुक्ति पाइसकेको अथवा धर्मीजन भइसकेको भनेर त्यहाँ सरेको कुराहरू गर्छन्, तर त्यो होइन है। तिमीहरूले यदि विश्वास गरिसकेपछि तिम्रो पापहरू चाहिँ धोइसकेको छ होइन, तर संसारमा भएको कारण हामीले दैनिकी जीवनमा हामीले कतिपय समयमा भुल गर्छौँ होइन, कहिले जानेर हुन्छ कहिले नजानेर हुन्छ, तर त्यसको लागि चाहिँ हामीले क्षमा माग्नु, पश्चाताप गर्नु आवश्यकता छ भनेदेखि दण्डको आज्ञा छैन भन्दैमा होइन, दण्डको आज्ञा छैन भन्दैमा लापरवाही जीवन जिउनु भनेको पनि त्यहाँ होइन होइन। तपाईँसँग लाइसेन्स छ भन्दैमा जसलाई नलाई त्यसलाई एक्सिडेन्ट गर्न सक्नुहुन्छ र? जेलमा त पर्नै पर्छ, पर्छै पर्दैन? पर्छ नि। लाइसेन्स छ भन्दैमा तपाईँहरूले एक्सिडेन्ट गर्न पाउने हो त? होइन नि। विश्वासी छ भन्दैमा लाइसेन्स बोकेको त छैन होइन। म विश्वासी हो, म त दण्ड छैन, मैले जे गरे नि हुन्छ भन्ने त होइन नि। तर पनि होइन, हामी विश्वासी भएको कारण त्यस्तो दण्डबाट पनि जोगिएको कारण पनि हामी आफू मात्रै होइन, अरूलाई पनि जोगाउनु पर्ने होइन, अरूलाई पनि जोगाउनु पर्ने।
उहाँलाई पठाउनु भएको कारण हाम्रो पापले उहाँले बोकेको हामीले देख्दा देख्दा पनि हामी परिवर्तन नभएको हो कि होइन भन्नु त? हाम्रो पाप बोकेको छ भनेका छौँ हामीले, कहिले सधैँ सुन्छौँ, हामी रुन्छौँ, कराउँछौँ, प्रभु तपाईँले मेरो पाप बोक्नुभयो, तपाईँ क्रुसमा मर्नुभयो, तपाईँ यस्तो गर्नुभयो, तपाईँ उस्तो गर्नुभयो, सबै गर्नुभयो, मैले चाहिँ के गरेँ त? के गरेको छु? मैले के गरेँ भनेर बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ छ है। म चाहिँ सबै कुरा उहाँले गर्नुभयो, म चाहिँ उहाँको लागि एउटै कुरा गर्छु, प्रेम गरेर परिवर्तन हुन्छु। आमेन। उहाँलाई प्रेम गरेर परिवर्तन हुने कुरा चाहिँ यहाँ देखाइएको छ है। हामीले कतिपय कुरा उहाँको बलिदानहरू देखेका छौँ, सबै कुराहरू भोगिरहेको येशू ख्रीष्टले जस कति दुःख 39 कोर्रा खाएको भन्छौँ हामी, समयमा आउँछौँ, रुन्छौँ, कराउँछौँ, प्रभु यस्तो भयो उस्तो भयो, तर हाम्रो जीवन चाहिँ कहिल्यै परिवर्तन छैन है। रोएर कराएर हुँदैन नि त होइन, रोएर कराएर मात्रै हुँदैन, तर भित्र मन नै परिवर्तन छैन भने जति आँसु झारे पनि त्यो आँसुको के हुँदैन, मूल्य हुँदैन है। भित्र मनबाट रोएर एकचोटि प्रार्थना गर्नु नै ठुलो कुरो हो। एकचोटि म कोसिस गर्छु प्रभु तपाईँको निम्ति एउटा कुरा म परिवर्तन गर्न सक्छु। आमेन। एउटा कुरा मात्रै उहाँको निम्ति हामी परिवर्तन गर्न चाहनुपर्छ। अनि हाम्रो जीवनमा भएको परिवर्तनद्वारा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ है। अस्ति अब्राहमको कुरा पनि आएको थियो घरेलु सङ्गतिमा। अनि साँच्चै नै अब्राहमले त्यस्तो बुढेसकालमा पाएको छोरो दिन मन थियो होला र? थिएन नि। हाम्रो 4-5 वटा भए त हामी दिँदैनौँ, दिन्छौँ? दिँदैनौँ। हामी 4-5 वटा भयो नि दिँदैनौँ। तर परमेश्वरले जस्तो परमेश्वरले एउटै मात्र पुत्र हाम्रो निम्ति दिनुभयो, अनि परमेश्वरको अब्राहमको जाँचमा पनि परमेश्वरले मैले दिने कुराहरू के त्यो पहिल्यै म पनि दिँदैछु भने त परमेश्वरलाई थाहा छ नि त, तर अब्राहमले चाहिँ के गर्छ भनेर त्यहाँ जाँच लिएको हामीले बुझ्न सक्छौँ है। अब्राहम पनि चुकेन नि होइन, उसको विश्वासमा ऊ परिवर्तन भएन कि म विश्वास गर्छु तपाईँलाई, म सक्छु मेरो छोरा दिनलाई होइन। त्यो आँट, त्यो बल, त्यो शक्ति चाहिँ परमेश्वरमा हामीले दिनुपर्छ। त्यो हो हामीमा परिवर्तन भनेको है। अनि साँच्चै नै परमेश्वरले एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभयो भने के उहाँको निम्ति हामी केही नदिने त? दिने नि, केही न केही त गरौँ न होइन। हाम्रो जीवन परिवर्तन त हो। फाइदा कसलाई हुन्छ? मलाई नै हुन्छ, अरूलाई हुन्छ र? म परिवर्तन भए कसलाई फाइदा हुन्छ? मलाई फाइदा हुन्छ, अरूलाई हुँदैन। मै स्वर्ग जान्छु होइन, मै आशिष पाउँछु, मलाई नै राम्रो हुन्छ, सबै कुरा ममा नै सीमित हुन्छ है। परिवर्तन भनेको चाहिँ म हो, म पहिला परिवर्तन हुनुपर्छ, अनि मैले पाउने कुरा सबै पाउँछु। मैले अरूलाई परिवर्तन गर्नको लागि पहिला म हुनु पऱ्यो नि त। अनि साँच्चै नै पावल पनि पहिला आफू परिवर्तन भएर कैयौँ मण्डलीहरू खडा भएको छ होइन, कैयौँ मण्डलीहरूमा कस्तो राम्रो राम्रो काम भएको छ। यदि पावलको जीवनलाई अरू मण्डली परिवारले नहेरेको भए सायद त्यत्रो मण्डली पनि हुन्थेन होला, त्यत्रो केही पनि हुन्थेन होला होइन। त्यहाँ हामी छक्क पर्छौँ। त्यहाँ पावलको पत्रहरू पढ्ने हो भने होइन, त्यहाँ मिटिङ बस्दाखेरि के सभाघरहरू र मिटिङ बस्दाखेरि अन्य जातिहरूसँग नि बसेको छ नि पावल मिटिङमा होइन। तपाईँहरूले पढ्नु भएको छ, पावल मिटिङ अन्य जातिहरूसँग नि बस्दाखेरि पावलको कुरालाई चाहिँ सही थपेको छ कि। त्यो जीवन चाहिँ हाम्रो हुनुपर्छ। आज हामी पनि अन्य जातिहरूको बिचमा छौँ, हाम्रो कुरामा पनि उनीहरूले हो तपाईँले ठिक भन्नुभएको छ भन्ने जीवन कुरा हाम्रो जीवनमा हुनुपर्छ है। अनि मात्रै हामी परिवर्तन भएको हुन्छ। अनि साँच्चै नै परमेश्वरले त्यो परिवर्तन चाहिँ हाम्रो जीवनमा देख्न चाहनुहुन्छ। यसै गरी हामी अर्को एउटा बुँदालाई हेर्नेछौँ, असल धैर्यता है। असल धैर्यताको परिवर्तन पनि हामीमा हुनुपर्छ। अनि यसलाई असल परिवर्तनमा नम्रता र बोली मात्रै हुँदैन असल धैर्यतामा है। अनि हामीमा असल कुराहरूले बास गर्नुपर्छ र धैर्यता पनि हुनुपर्छ। त्यो चाहिँ बोली र सादा जीवन मात्रै होइन, तर हामीले कतिपय समयमा हामीले गर्नुपर्ने कुरालाई चाहिँ यो जीवन लिएर गऱ्यौँ भने चाहिँ हामीले हाम्रो जीवनमा आशिष पनि पाउँछौँ। किनकि धैर्यता र असल जब जुट्छ मिल्छ, हामीले पाउने आशिष चाहिँ हामीले पाउँछौँ। अनि साँच्चै नै हामी रोमीको पुस्तकलाई हामी हेर्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ रोमी 5 पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। आमेन। परमेश्वरको प्रेम हामीमा खनाइएको कारण हैन, हाम्रो चरित्र, हाम्रो आशाहरू त्यहाँ हरेक बुँदा बुँदामा भनेको छ, यो फलानुले यस्तो ल्याउँछ, यसले यस्तो ल्याउँछ, यो यो गर्छ है। अनि साँच्चै नै हाम्रो जीवनमा चाहिँ सङ्कटमा पनि हामी रमाउने कुराहरू चाहिँ, सङ्कट आउँदैन भनेको छैन रहेछ नि होइन, सङ्कटमा पनि रमाउने कुरा, हाम्रो चरित्रलाई परिवर्तन गर्ने कुरा, निराशामा पनि आशा राख्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई गर भन्नुभएको छ। किनभनेदेखि यो चाहिँ परिवर्तन भएको मानिसमा यो गुण चाहिँ हुनुपर्छ है, यो गुण चाहिँ हुनुपर्छ। असल व्यक्ति, असल धैर्य धारण गर्ने व्यक्तिमा चाहिँ यो कुरा हुनुपर्छ भनेर भनेको छ है। हामी अन्तिम अन्तिमतिर आइसक्यो, तपाईँहरूलाई आदेश पनि लगाइसक्यो होला है, अब थोरै छ। अनि साँच्चै नै यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ, अनि मात्रै हाम्रो जीवनमा परिवर्तन देखिन्छ। हामी यसै गरी 5 नम्बरमा जानेछौँ, 2 कोरिन्थी 8:9 पनि हामी हेर्नेछौँ। यसलाई पनि तपाईँहरू कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
आमेन। अनि साँच्चै नै उहाँ धनी हुनुहुन्छ। अब धनी भन्ने बित्तिकै हामीले के सोच्छौँ भने धन सम्पत्ति हो भनेर बुझ्छौँ कि होइन। धेरै कुरा धनी भन्दैमा धन सम्पत्ति अनि बुझ्ने कुराहरू प्रायः जसो गर्छन्, तर धनी हुने भन्दैमा धन सम्पत्ति होइन। उहाँ त धन सम्पत्ति सबै कुरामा प्रशस्त धनी हुनुहुन्थ्यो, तर पनि उहाँ गरिब भएर जन्मिनु भयो होइन। त्यहाँ त्यो कुराहरू ल्याउँछ भने उहाँले हाम्रो निम्ति परमेश्वरका पुत्र हुँदा हुँदै पनि उहाँ गरिब एउटा गाईको गोठमा हाम्रो निम्ति जन्मनु भयो भने आज हामीले यो बुझ्नुपर्छ, हामी पनि संसारमा छौँ, तर हामी धन सम्पत्तिमा होइन, हामी आत्मामा पनि हामी धनी हुनुपर्छ। हाम्रो जीवनमा आत्मा, यो आत्माको धनी हुनको लागि परिवर्तन हुनुपर्छ है। कतिपय समयमा हाम्रो आत्मा नै धनी हुन सकेको छैन, अनि परिवर्तन भएको नभएको कारण चाहिँ त्यो हो है। हामी आत्मामा धनी भयौँ भने हामी परिवर्तन हुन्छौँ। हाम्रो आत्मा नै धनी हुन सकेको छैन, कसैलाई क्षमै दिन सकेका छैनौँ, कसैसँग राम्रो व्यवहार गर्नै सकेका छैनौँ, अनि कसैलाई केही कुरा दिन त ल सापटीको रूपमा दिउँला, संसारमा छौँ, लोभ यो दिमागमा त आइहाल्छ होइन, लोभको कुरा त भरिहाल्छ। तर पनि कतिपय समयमा हाम्रो विश्वासी परिवारमा चाहिँ याकुबको पुस्तकले भन्छ, तिमीहरूले पहिला आफ्नो परिवार विश्वासी जनलाई हेर भनेर भन्छ। सक्छ हेर्नुहोस्, सक्नुहुन्न भने राम्रो सल्लाह पनि दिन सक्छौँ हामी है। आमेन है। हामी राम्रो सल्लाह पनि दिन सक्छौँ। कतिपय समयमा ए म हेर्दिनँ भन्ने होइन। यसकारण हामीलाई धनी बनाउन चाहिँ उहाँ आउनुभयो। आमेन। साँच्चै नै उहाँ चाहिँ धनी हुनुहुन्छ र उहाँ जस्तै हामीलाई पनि धनी बनाउन चाहनुहुन्छ। उहाँ गरिब भएर आउनुभएको नि, गरिब हो र उहाँ होइन नि, यत्रो सृष्टिकर्ताको मालिक उहाँ त सिंहासन, स्वर्ग चाहिँ उहाँको सिंहासन अनि पृथ्वी चाहिँ उहाँको पाउदान होइन। यसकारण उहाँ गरिब हो त होइन नि, उहाँ त धनी हुनुहुन्छ। त्यस्तो धन भएको परमेश्वर, त्यस्तो सबै सृष्टिकर्ता परमेश्वरको सन्तान आज हामी चाहिँ सधैँ हाम्रो सोचमा चाहिँ हामी गरिबै छौँ, हाम्रो विचारहरू गरिबै छ, हाम्रो कुराहरू गरिबै छ। किन? किनकि परिवर्तन नभएको कारण। म धनी छु, म आत्मामा धनी छु, मलाई परमेश्वरले स्वर्ग लानुहुन्छ, संसारबाट त म केही नै लान्न, तर खान लाउन र मलाई प्रशस्त कसैसँग हात नफैलाउनु कुरा नै ठुलो हो। कसैसँग माग्न नपरोस्। तपाईँहरूलाई थाहा छ एउटा कुरा, अक्रिस्चियनहरू सबै माग्छ, जति गरिब भए पनि विश्वासीले कहिले मागेको थाहा पाउनु भयो? ढोका ढोकामा गएको देखाएको छ? किन भनेपछि उहाँ धनी हुनुहुन्छ, हामी धनी परमेश्वरका छोराछोरी, हामीलाई त्यहाँ लानुहुन्न कहिले पनि। त्यसै कारण तिमीहरू एक आपसमा मिलापमा गएर तिमीहरू गरिब होस् या धनी होस्, दुवै एउटै परमेश्वरको छोराछोरी भएकोले एकले अर्कालाई सहायता गर्नु नै हामी धनी हो। आमेन। हामी धन त्यहाँबाट कमाउँछौँ है। सहायता गर्नु हाम्रो हृदयको परिवर्तन हो। हामीले कतिपय समयमा भएर पनि सहायता गर्दैनौँ होइन। हुन त कतिपयको बानी नराम्रो भएको कारणले गरिँदैन, तर सक्छौँ भने उसले दिने आशमा होइन, नदिने आशमा पनि हामीले गर्नुपर्छ। आमेन। नदिने आशमा नै गर्नुपर्छ। कतिपय समयमा दिन सक्दैनौँ भने उसलाई टर्चर पनि नदिकन, के मतलब छैन भनेर राम्रो बोलीले राम्रो सल्लाह दिएर पनि हामीले त्यो गर्न सक्छौँ। किनकि परमेश्वरले हाम्रो जीवनबाट चाहिँ त्यो परिवर्तन चाहनुहुन्छ। कतिपय समयमा दिन सक्दैन भने जा भन्नुभन्दा मसँग छैन, तपाईँ जानुहोस् ल, म कोसिस चाहिँ गरिदिन्छु। यति मिठो बोले त पुग्छ नि, पुग्दैन? पुग्छ। मान्छेलाई ओहो मलाई दिन नसके उहाँले त कति मिठो बोली बोलेर पठाउनु भयो, ठिकै छ, उहाँकोसँग नभएरै होला भन्ने कुरा चाहिँ बुझिनुपर्छ है। अनि यो परिवर्तनहरू चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। हामी 5 नम्बरमा आइसकेको 6 नम्बरमा हामी जानेछौँ। हामी 6 नम्बर बुँदालाई हामी हेर्नेछौँ। अनि घमण्ड है, हामीले कतिपय समयमा घमण्ड गर्छौँ कि। अनि यहाँ कोरिन्थी 3:31 भन्छ, कोही यदि घमण्ड गर्छ भने केमा गर? ख्रीष्ट येशूमा नै गर। किनकि कोही गर्व गर्छ भने ख्रीष्टमै गर भनेको छ। किनकि अरूहरू त स्वर्ग जान सक्दैन नि त होइन, गर्व गर्न फाइदै छैन। यसकारण हामी गर्व गर्न सक्छौँ कि म स्वर्ग जान्छु, म सत्य परमेश्वरको छोराछोरी हो, म चाहिँ साँचो परमेश्वरमा विश्वास गर्छु, साँचो परमेश्वरको म आराधना गर्छु भनेर हामी गर्व गर्न सक्छौँ। तर मेरो धन छ, म यस्तो छु, म त्यस्तो छु भनेर घमण्ड गर्नु चाहिँ त्यो व्यर्थ हो, त्यो जान बेर लाउँदैन। म हिजो एउटा दिदीलाई भेट्न गएको थिएँ। त्यो दिदीले चाहिँ पैसाहरू धेरै ब्याजमा चलाउँदो रहेछ। अनि त्यो अञ्जना भन्ने मेरो बहिनी अस्ति नै यहाँ सङ्गतिमा आएको थियो, उसले जग्गा किन्ने भनेको थियो, एउटाको नामको ऋण दिएको, तर ऋण लिएर पनि उसले दिन नसकेको कारणले उसको जग्गा नै 15 लाखले गर्दाखेरि उसको सबै 55 लाखको घर घडेरी चाहिँ 15 लाखको व्यक्तिको भयो है। अनि त्यहाँबाट त्यो दिदी चाहिँ धेरै धन सम्पत्ति चलाइरहने, यति चलाउँथ्यो उसको, त्यो गर्दा गर्दै धेरैको पैसा 2 रुपियाँ ब्याज 3 रुपियाँ ब्याज भएन होइन, 5 रुपियाँ ब्याज रे। मान्छे डुब्दैन? डुब्छ नि। उसले धेरैको लुटेर खाएर होला, लास्टमा उसले यति पैसा डुबायो, ऊ पुरै तलै ए के भन्दै थियो, एक पाउ दुध किन्नलाई पनि पैसा थिएन अरे कि, त्यस्तो गरिब भएर गयो। किन भन्दा उसले धेरैको लुटेर खायो होइन, धेरै घमण्ड पनि गर्यो होला नि त होइन त्यस्तो। अनि यस कारणले त्यो घमण्डको कारण उसको सबै स्वाहा भयो, सिद्धियो, त्यहाँसम्म पुग्यो। जब त्यो ऊ उठ्यो, उसले आफ्नो घमण्डलाई छोड्यो कि होइन, घमण्डलाई छोड्यो। अहिले चाहिँ उसले भन्छ होइन कसैलाई सहायता भयो भने म गर्छु। अनि त्यही जग्गाको लागि कुरा गर्न गएको थिएँ। अनि बिचरा एउटा बहिनीले कति 38 लाखमा भए म लिन्छु भन्यो। अनि ठिकै छ भन्यो, तपाईँहरूलाई चाहिन्छ भनेर मलाई सोध्यो, मलाई चाहिँदैन, जसलाई गाह्रो छ त्यसैलाई कम गरिदिनु, मलाई त्यो ऊ चाहिँदैन भनेर मैले भनेँ। अनि त्यहाँबाट त्यो दिदीले हुन्छ त्यसो भए 40मा बेच्ने भनेको थिएँ, 38सम्म लिनु, किनकि मेरो साउ ब्याज ऋण सबै गरेर चाहिँ मलाई त्यही 38 जति मेरो लगभग हुन्छ, अरू चाहिँ मलाई चाहिँदैन भने जस्तो कुरा गर्यो। किनभनेपछि म नि धेरै दुःखहरू भएर परेर डुबेर मेरो घमण्डले गर्दा म धेरै दुःख पाइसकेँ भने कि यो घमण्ड चाहिँ हामीमा हुनु हुँदैन है। हामी कतिपय समयमा हामीले घमण्ड गर्छौँ, अनि यो घमण्ड भयो भने चाहिँ हाम्रो जीवनमा कहिले पनि आशिष आउँदैन है। बोलीले सहायता पुग्ने ठाउँमा बोलिदिनुहोस्, गरेर सहायता गर्न सक्ने क्षमता छ, गर्न मन लाग्छ, गर्न सक्नुहोस्, गरिदिनुहोस्, सक्नुहुन्न चुप लाएर बसिदिनु नै बेस हो। किन भनेपछि यो हाम्रो जिब्रो चाहिँ एउटा आगो जस्तै हो है। याकुबको पुस्तकले भन्छ यो जिब्रो चाहिँ सानो छ, हाम्रो शरीरमा सबै अङ्गभन्दा चाहिँ सानो छ, तर यसले आगो लाउँछ है, आगो लाउँछ नि। याकुबको 1 अध्यायको 4-5 कति होला सायद तपाईँहरूले भेट्नुहुन्छ, त्यहाँनिर छ। अनि साँच्चै नै त्यो जिब्रो चाहिँ आगो जस्तै हो, यसले चाहिँ मान्छेलाई भत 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 के गर्छ, पोल्ली गरी भन्छ, पोल्ली गरी भन्छ, रुवाइदिन्छ होइन। कतिपयलाई त घरबाट भाग्ने बनाइदिन्छ, कतिपयलाई मृत्युमा पुर्याइदिन्छ। यो जिब्रोलाई बसमा लाउनु नै हो। दाउदले भन्छ, हे परमेश्वर मेरो जिब्रोमा चाहिँ एउटा के राखिदिनुहोस्, पाले राखिदिनुहोस् भनेको छ। यसकारण हामीले हाम्रो जिब्रोलाई परिवर्तन गर्नुपर्छ। हाम्रो जिब्रो चाहिँ कहाँ चलाउने कहाँ नचलाउने त्यो जिब्रोलाई चाहिँ हामीले विचार गर्नुपर्छ है। यो जिब्रोको पनि परिवर्तन हुनुपर्छ। अनि मात्रै यो जिब्रोले गर्दा नै हामीलाई घमण्डी पनि बनाउँछ होइन, नम्र पनि बनाउँछ, सबै कुरा यो जिब्रोले गर्छ। यसकारण हाम्रो जीवनमा जिब्रोको ठुलो भूमिका छ, यसलाई हामीले परिवर्तन गर्नुपर्छ। हामी अन्तिम बुँदालाई हेर्नेछौँ, 7 नम्बर बुँदालाई। जीवनमा परिवर्तन गर्नुपर्छ। कतिपय कुराहरू छ, किन गर्ने कसो गर्ने भनेर हाम्रो जीवन चलाउनको लागि हामीले धेरै कुरा परिवर्तन गर्नुपर्छ। हामीले सुरुमै पढेका छौँ, हामी क्रिस्टमा भएको कारणले, हामी नयाँ भएको कारणले हामी परिवर्तन हुनुपर्छ भनेर भनेको छ। तर हामी क्रिस्टमा भएको कारणले नयाँ हुनको लागि कति कुराहरू हामीले हेऱ्यौँ, विश्वासी जीवनमा हेऱ्यौँ, परमेश्वरको बोलावटको आवाजलाई हेऱ्यौँ होइन, सोच विचारलाई हेऱ्यौँ, असल धैर्यतालाई हेऱ्यौँ, आत्मिक जीवनमा कसरी धनी हुने कुरा हेऱ्यौँ, घमण्डलाई हेऱ्यौँ। अब हाम्रो निष्कलङ्क जीवन चाहिँ कसरी जिउने त, होइन? अब यो निष्कलङ्क जीवन जिउनको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई ध्यान दिएर हाम्रो जीवनमा प्रयोग गर्ने, हाम्रो जीवनमा कुन खराब कुन असल, यो धर्मशास्त्र भनेको एउटा ऐना जस्तै हो है। यसले हाम्रो जीवनको विषयमा सबै कुरा देखाउँछ, हो कि होइन भन्नु त? हो नि, सबै कुरा देखाउँछ। यही पढेर यसलाई आज्ञा पालन साथ गरेर हाम्रो जीवनमा प्रयोग गऱ्यो भने हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। अनि हामीले हाम्रो क्रिस्टलाई परमेश्वरसँगको सम्बन्ध हाम्रो नजिक हुन्छ, उहाँ र हाम्रो बिचमा प्रेम रहन्छ है। साँच्चै नै उहाँको र हाम्रो बिचमा प्रेम रहन्छ। यो परमेश्वर र हाम्रो बिचको प्रेमलाई कहिले पनि परिवर्तन गर्नुहुन्न। हामीले कतिपय समयमा यो प्रेमलाई परिवर्तन गरेका छौँ है। अनि कोरिन्थीकै पुस्तकमा होला सायद प्रेमको विषयमा लेखेको छ है, प्रेमले सहन्छ होइन, धैर्यता ल्याउँछ, प्रेमले सबै कुराहरू गर्छ भनेर लेखेको छ नि। साँच्चै नै परमेश्वरमा यदि हामी छौँ भने, परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ यी सबै कुरा हामीले गर्छौँ भन्ने कुरा हो है। यी सबै कुरा हामीले चाहिँ गर्छौँ। हामी परमेश्वरमा छौँ भने, परमेश्वरलाई प्रेम गर्छौँ भने, येशू क्रिस्ट जसले हाम्रो निम्ति सबै दुःखहरू गर्नुभयो उहाँको त्यो बलिदानलाई हामी सम्झन्छौँ भने हामीले यो सबैहरू कुराहरू गर्छौँ। अनि किनकि यो सब कुरा गर्नको लागि नै हाम्रो परमेश्वरले हामीलाई बोलाउनु भएको हो। हामी एउटा खण्ड चाहिँ हामी सबैजना मिलेर पढ्नेछौँ, 1 कोरिन्थी 3:16 है। हामी सबैजना मिलेर एउटै आवाज अनि एउटै स्वरमा हामी यसलाई पढ्नेछौँ। 1 कोरिन्थी 3:16। पाउनुभयो? हुन्छ, हामी एकसाथ यसलाई एउटै आवाजले हामी बिस्तार रोकेर पढ्नेछौँ, किनकि पढाइबाट पनि परमेश्वरको महिमा होस् है। हुन्छ, हामी यसलाई पढ्नेछौँ। 1 2 3।
के तिमीहरूलाई थाहा छैन?
के
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि।
है, परमेश्वर कहाँ बास गर्नुहुन्छ अरे? हाम्रो मनमा, होइन? परमेश्वरको वासस्थान। अस्ति नै पनि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो नि होइन, हाम्रो मन नै परमेश्वरको वासस्थान हो भनेर। यहाँ चाहिँ के छ, त्यस्ता कुराहरू अघि नै मैले भनेका कुराहरू जस्ता फोहोर छन्, परिवर्तन छैनन् भने परमेश्वर यहाँ बस्नुहुन्न। यहाँ चाहिँ कस्तो छ, त्यो डस्टबिन हुन्छ नि, हामीले फोहोर राख्ने गरे होइन, त्यो डस्टबिन जस्तै यहाँ छ भने त्यहाँ बस्नुहुन्छ त परमेश्वर? बस्नुहुन्न। हामी त गएर बस्दैन। उता पास्टर बुवाहरूले भाँडा बाँड्ने ठाउँमा 1 घन्टा त्यहाँ फोहोर राखिरहेको भए त्यहाँ कोही बस्न सक्नुहुन्छ तपाईँहरू? अनि परमेश्वर यहाँ कसरी बस्ने त है? हामी परिवर्तन छौँ कि छैनौँ? अब विचार गर्नुहोस्, मेरो हृदय कस्तो छ? परमेश्वर मेरो यहाँ बास गर्नुभएको छ कि छैन? मैले उहाँलाई यहाँ राख्ने ठाउँ बनाएको छु कि छैन? मेरो जीवनमा मैले यो परमेश्वर यहाँ बस्ने योग्यको मैले बनाएको छ कि छैन? हामीले विचार गर्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र यो जीवन जिउनलाई हामीलाई परमेश्वरले सहायता गर्नुभएको होस्। आमेन। हुन्छ, आजको वचनलाई म यतिकै राख्दै यहाँबाट बिदा हुन्छु। यहाँ सबैलाई फेरि पनि न्यानो अभिवादन। जय मसीह।